सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। Thank you, bye bye.
मैले एउटा घोकेर राखेको छु, म सुरुमा गाउँछु है।
ल
हे बजाउ ताली गर्छु म गाए झै, गर्छु म गाए झै, आज लाग्छ स्वर्गमा आए झै, छिनको छिनैमा के भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
भेट भो
यो मास्क हैन जतिखेर पनि लगाइराख्नु पर्ने भएको छ अहिले चाहिँ। अब यो एकातिर काठमाडौँको धुलो, अर्कोतिर कोरोना हैन। सबैजनालाई एकपटक फेरि मेरो भ्लगमा welcome भन्न चाहन्छु। आज चाहिँ मेरो भ्लग मार्फत म तपाईँलाई राष्ट्रले चिनेको, हामी सबैले माया गरेको लगभग 3जना कलाकारलाई म देखाउँदैछु। हामी एउटा सानो यात्रा गर्दैछौँ, त्यो यात्राको क्लिप हुनेछ। So stay tune. अर्को पनि लड्यो क्या यार, कसरी यो घटना घट्यो? हातै काट्यो, डुबिहाल्यो नि। बिजय भाइ पनि लड्यो क्या?
म त लडिनँ दाइ, यहाँनिर झन्डै लड्नु खोजेको थिएँ तर मैले त घुमिहालेँ।
ए अँ,
हेलो दाइ,
तपाईँहरू सबैजनालाई स्वागत छ है तारेभिरको फेदीमा।
आइपुग्नु हो, तपाईँलाई चाहिँ स्वागत छ परि यता काउली बुढी सोमा।
त्यही त, यहाँ बहिनीहरूलाई मैले टाढाबाट चिनिहालेँ हो।
ओके या स्वागत छ।
ल धन्यवाद धन्यवाद, अत्यन्तै राम्रो रमाइलो भइरहेछ यहाँ।
कस्तो लागिरहेछ दाइ? हुन त दाइ त पहिला पनि आइसक्नु भएको छ।
म त धेरैचोटि आएको छु यहाँ।
हामी चाहिँ यो हाम्रो चाहिँ
उहाँले चाहिँ जेमा पनि सिटी बजाउन सक्नुहुन्छ अरे क्या,
त्यही त उहाँको कला,
आहा यता देख्न सक्नुहुन्छ।
एकदमै खतरा।
आहा सो स्विट है, सो स्विट।
कडा कला।
औँठी निस्केन होला अलिकति।
यो वातावरण देख्दा त साँच्चीकै म स्वर्गै पुगे जस्तो फिल भइरहेछ।
हातबाट बजाउनु त।
वाउ गाइस, सुन्ता खाम रहेछ।
स्वर्ग हो, म यहाँ यमराज सुन्ताखाम भन्ने ठाउँमा छौँ, एकदमै रमाइलो भइरहेछ
मैले सुन्ता गाउँ भने किनभने मलाई जे इन्फर्मेसन आएको थियो मैले त्यो भने I'm so sorry है।
र त्यही भएर रमाइलो।
सुन्दा खानु
अनि धेरैजना छौँ,
यहाँनिर दिपेन दाई हुनुहुन्छ। तपाईँको क्यामेरा
मेरो क्यामेराले पनि खिच्दैछ।
दुईजना
ल
ठिक छ।
खिचाखिच गर्ने, हामी चाहिँ के
अनि यहाँ थुप्रै सबै अब यस्तो राम्रो दृश्य देखेपछि अब सबैलाई इच्छा भनेकै
के भन्ने होइन जिन्दगानीमा।
गाइसहरू भलक बनाउनु।
भिडियो खिच्नु हुन्छ। हेलो अभिजय, के छ?
हजुर नमस्ते।
हाम्रो चाहिँ यहीँ गाउँको दाइ हुनुहुन्छ है। दाइले भर्खरै भनेको थाहा भयो, यहाँ दाइ हुनुहुन्छ,
अभिजीले कविजीलाई लडाएर खत्तम पारे आज होइन?
यता खोम दाइ हुनुहुन्छ, यता बिजय दाइ हुनुहुन्छ, हाई।
हेलो,
यता सम्धिनी भइहाल्यो, यता पूर्णिमा गोले तामाङ हुनुहुन्छ।
हामी चाहिँ आज नेपालको स्विजरल्यान्ड भन्ने ठाउँमा छौँ।
हो
अब यो चाहिँ नेपालकै
ल भेट अनुसारको गीत हो कि कसो हौ सम्धिनी?
मैले एउटा घोकेर राखेको छु, म सुरुमा गाउँछु है।
ल
ल ल ल ल ल, हुन्छ
ल सुरु सुरु।
ए बजाउ ताली गर्छु म गाए झै, गर्छु म गाए झै, आज लाग्छ स्वर्गमा आए झै, छिनको छिनैमा के भो माया के भनी बोलाउमा पहिलो दिनैमा, गर्छु म गाए झै, गर्छु म गाए झै, आज लाग्छ स्वर्गमा आए झै, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
मुखले बजाइदिनु न त्यो।
आधे साथी पहिलो भेट भा बेला, पहिलो भेट भा बेला, के भन्छौ त स्वर्गमा बेला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
मादल बजाउनु।
घिन्ताङ मादल पनि।
हे मायालुलाई यतिका पर्खिन, यतिका पर्खिन, स्वर्गदेखि मन लान फर्किन घर है, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यति त पर्खिन, यति त पर्खिन, स्वर्ग आइयो मन लान फर्किन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा।
यहाँ दोहोरी चल्दैछ, नानीहरू ल आउनु पर्यो नाच्नुलाई हो भने।
हे बसम जस्तै लाउने यो ठाउँमा, लाउने यो ठाउँमा, हे ससुराली बनाऊ यही गाउँमा, छिनको छिनैमा भेट भो। दोहोरी है गाई। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
साथ दिनु पर्यो बहिनीलाई।
हाय, त्यसका बाजे शब्द नआएर के भनौँ भनौँ भएको।
यो विजयले हो क्या सबभन्दा मिस्टेक गरेको है।
हे आफ्नो मान्छे सबैलाई चिन्छु म, सबैलाई चिन्छु म, के ससुराल घरेरी किन्छु म, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, सबैलाई चिन्छु म, सबैलाई चिन्छु म, के ससुराल घरेरी किन्छु म, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे झुटो कुरा यतिकै टर्दैन, यतिकै टर्दैन, हे बिहे गर किन नि पर्दैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो
गर्ने हो।
लु म चाहिँ घामले पोल्यो म निस्केँ।
दिनैमा, भेट भो माया के भनी बोलाउमा
आया आया, मार्यो मार्यो दोहोरीले
मारेको छ नि।
पहिलो दिनैमा,
हान्यो कडा। हे बिना सिते दिलमा नाम लेख्दिन, दिलमा नाम लेख्दिन, बेगर्नालाई तरुनी देख्दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
छिनको छिनैमा पहिलो दिनैमा। ऊ त्यहाँ हेर्नु कालो टी सर्ट लाउने मान्छे मैले देखिसकेँ, त्यत्तिकै नि भन्नु मिल्दैन। यो चाहिँ एउटा रमाइलो मात्रै हो, यसलाई रमाइलोको रूपमा लिनु होला। तर तपाईँलाई साँच्चै खोज्ने भए खोजिदिन्छु है, सम्झिनु म ढुक्क हुनु ल।
कति न तपाईँ यहाँ बिहे गरेर बस्दा पो रमाइलो हुन्छ त।
म पनि गर्नु पर्ला जस्तो लाग्यो।
बेला बेला आउँदाखेरि चिया खानु पाइन्छ होइन?
यहाँ एकदमै राम्रो छ, यो चाहिँ रमाइलोको लागि मात्रै लिइदिनु होला। ल
जाडो भयो ठन्डी ओढाइदेऊ न मन्डी, शिरमाथि खापेर पोहोर मरेको बाघले मलाई खाएको भए पाउँथ्यौ दर्शन नापेर। कसो ओके मिल्यो कि मिलेन?
मिल्यो मिल्यो मिल्यो।
ए अब कुन गाइदिउँ त ल भन्नुहोस्।
लगाउनुहोस् न, यहाँलाई जुन आउँछ त्यही गाउनु।
अनि तपाईँहरू चाहिँ यो फिल्म खिच्न आउनुभएको रहेछ, गीतको त अलिकति
हो हो, एकदम तपाईँको बारेमा यसो फिल्म बनाऊँ भनेको, त्यही भएर गाइदिनु भने
होइन, अलिकति गीत भनेपछि त अलिकति दाम आउनुपर्छ नि त।
हो र। ल ठिक छ, दाम पनि अहिले झर्छ यहाँ गीत अनुसार।
ए
मिल्छ भने बाबा मनी आइछु नजिक, झ्याप्पै माया लगाइदेऊ न बाबा।
आमा
बुझ्नुहुन्छ यस्तो?
आमा किन नबुझ्नु?
झ्याप्पै माया लगाइदेऊ न, मनी आइछु सँगै मान्छे सबै दङ्गै, दोहोरी गीत गाइदेऊ न बाबा, दोहोरी गीत गाइदेऊ न, तिमीसँगै कान्छा म पनि जाने हो, मिठो मसिनो जे छ त्यही खाने हो, तिमीसँगै कान्छा म पनि जाने।
हजुर हजुर, ल हजुरसँग सधैँ आउने।
होइन, तपाईँले जुन गाइदिँदा पनि
त्यो गोठमा म जाँदा भोटेको कुकुर साङ्लामा कान्छीलाई लैजाने मन भयो, गहना थुपार नाङ्लामा कालिन चोकिनी भयो।
गुम्मो पुगुम गर्नु सम्झिनु।
नमस्कार, म प्रकाश कोइराला एउटा कविता वाचन गर्न गइरहेको छु।
खतम गर्नु।
कविताको शीर्षक छ बिन्दु। फगत ढाँट्छ गणित र भन्छ बिन्दुको लम्बाइ, चौडाइ र उचाइ हुँदैन। फगत ढाँट्छ गणित र भन्छ बिन्दुको लम्बाइ, चौडाइ र उचाइ हुँदैन, तर बिन्दुको लम्बाइ, चौडाइ र उचाइ अनन्त हुन्छ। बिन्दुमै धरती, आकाश र सागरको गहिराई हुन्छ। बिन्दुकै सबहरूको लहर हो सिमाना। बिन्दुकै सबहरूको लहर हो सिमाना। बिन्दु नै हो फुल र जुनहरूको आस्था। बिन्दु नै हो फुल र जुनहरूको आस्था।
वाह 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 वाह
बिन्दु जत्रै निषेचित डिम्ब बढेर पासाङ लामु, नाइटिङ्गेल वा थ्याचर बन्न सक्छ। अनिच्छा, छोराको आश वा पतिको दबाबमा हे आमाहरू किन गर्छौ छोरी भ्रूणको हत्या, किन जोख्छौ लाभा पेटभित्रको नयाँ धरतीमा, किन जोख्छौ लाभा पेटभित्रको नयाँ धरतीमा।
वाह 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 वाह।
बिन्दु जत्रै अणु विस्फोटक बम बन्न सक्छ। बिन्दु जत्रै परागकणले पिपल उमार्न सक्छ। बिन्दु जत्रै अग्निले संसार जलाउन सक्छ। बिन्दु जत्रै बाँकी रहेमा प्रमिथसको मुटु फेरि पलाउन सक्छ। हे मान्छेहरू, किन गर्छौ बिन्दुहरूको बलात्कार? बिन्दुहरूकै गहिराई होइन र आकाशको फैलावट। धरती जत्तिकै ठुलो बिन्दु हो आँखाको नानी। धर्म र मानवताको विशाल बिन्दु हो हृदय बिन्दु। धरती र प्रेमको गुरुत्वाकर्षणको बिन्दु हो केन्द्र बिन्दु। सत्य र विजयको सूक्ष्म घर हो बिन्दु सिन्धु। हे मान्छेहरू, अविच्छिन्न विचारको नाउँमा किन हर्दैछौ बिन्दुहरूको प्राण, किन गुम्दैछ मान्छेहरूको स्वविवेक? भौतिक शास्त्रीका अनुसार पिण्डको सम्पूर्ण भार एउटै केन्द्रबिन्दुमा रहन्छ। पिण्डमा गुरुत्वाकर्षण बल एउटै बिन्दुमा लाग्छ। पिण्ड र गुरुत्वाकर्षणको केन्द्रबिन्दु असन्तुलन भएमा वस्तु असन्तुलित भई केन्द्रबिन्दु सन्तुलन बनाउँछ। प्रेम र जीवनका असङ्ख्य व्यवहारका बिन्दुहरू असन्तुलित भएमा मानव अस्तित्व असन्तुलित भई सङ्कटमा पर्न सक्छ। धन्यवाद।
म विपसी लामे, जीवनदेखि हारेर हारेको सिलामे, एउटा कवच कविता बाँच्नुको निमित्त यो डाँडामा बसिरहेको छु।
कृपया सुनिदिनु होला। मैले बाँच्ने कविताको शीर्षक छ ए सरकार। यो रगत बेसरी तातिन्छ र बौलाएर बेसरी चिच्याई गर्जिन मन लाग्छ। ए सरकार, पशु नरपिशाच बलात्कारीहरूको लिङ्गहरू काटे नुन खोर्सानी र अमिलो चुकहरू लगाए, कष्टहरूको अनुभव गराई सडकमा निकाल्यो ढुङ्गाहरूले किची किची फाँसी दे। ए सरकार, हे हेलो, यो आवाज मेरो होइन, यो आक्रोश मेरो होइन, यो आवेग मेरो होइन। यो आवाज, यो आक्रोश, यो आवेग त जसको जिन्दगीमा घामको किरणले पाइला टेकेको थिएन, जसको जिन्दगीको बिहानीमा उषा र लालीको न्यानो आभारको आगमन भएको थिएन, जसको जिन्दगीको बदनहरू वसन्तको मधुमासले अँगालेर मिठो धुनहरू भर्न भ्याएकै थिएन। बास उनी भर्खर आमा बाउको फुलबारीमा टुसाउँदै मात्र थिए, तर हल्किन नपाए, हुर्किन नपाए, फक्रिन नपाए, मौलाउन नपाए, फुल्न नपाए, बास्ना छर्न नपाए, बलात्कारको शिकार बनी। यति सुन्दर, धेरै सुन्दर, अत्यन्तै सुन्दर लोकबाट केवल अँध्यारो, धेरै अँध्यारो, अति अँध्यारो निस्सापट भित्र एक्लै रुमलेर, एक्लै टोलाएर रोई कराई चिच्याई भड्किरहेका ती दुधे बालिकाको आत्माको आवेग, आक्रोश, आवाज हो। सरकार, यो रगत बेसरी तातिन्छ र बौलाएर बेसरी चिच्याई गर्जिन मन लाग्छ। Thank you.
मेरो कविताको शीर्षक छ अविच्छिन्न सपनाको गन्तव्यहरू। प्रत्येक मनुष्यको मथिङ्गलभित्र सपनाहरूको बाली उब्जिरहन्छ। प्रत्येक मनुष्यको मथिङ्गलभित्र सपनाहरूको बाली उब्जिरहन्छ। कुनै सपनाहरू रकेट जस्तो उडेर चन्द्रमामा पाइला टेक्छन्, कुनै सपनाहरू ज्वालामुखी जस्तो फुटेर भुइँभरि छरिन्छन्। अक्सर सपनाहरू बडो सुन्दर हुन्छन्। संसार जित्न हिँडेको एउटा महान यात्री आफ्नो गन्तव्यमा पुग्छ कि पुग्दैन? रेगिस्तानको फाँटभरि उडिरहेका एक काकाकुल चराहरू आफ्नो गुडमा पुग्छन् कि पुग्दैनन्? धन कमाउन हिँडेको एउटा परदेशी सकुशल घर फर्किन्छ कि फर्किँदैन? युद्ध मैदानमा उत्रिएको एउटा वीर योद्धा जिउँदो घर फर्किन्छ कि फर्किँदैन? केवल अविच्छिन्न सपनाहरू। एक प्रेम जोडीले आफ्नो भविष्यप्रति देख्ने सुन्दर सपना, एउटा आरोहीको सगरमाथा शिरमा पाइला टेक्ने सपना, एउटा वैज्ञानिकको ब्रह्माण्ड छिचोल्ने सपना, एउटा अन्धो मान्छेको उज्यालो हेर्ने सपना, एउटा अन्धो मान्छेको उज्यालो संसार हेर्ने सपना, कोमल मानसपटलका सपनाहरू हुन्। केही सीमित सपनाहरू, केही अविच्छिन्न सपनाहरू, केवल सुन्दर र कोमल सपनाहरू अन्धरातमा राखेभूत जस्तो ढुलमुल ढुलमुल गरेर, केवल सुन्दर र कोमल सपनाहरू अन्धरातमा राखेभूत जस्तो ढुलमुल ढुलमुल गरी घरि बल्छन् घरि निप्छन् र बाँच्दा बाँच्दैको एक थान जीवन, र बाँच्दा बाँच्दैको एक थान जीवन घाम र जुनको न्यानो आलाप त्यागेर, घाम र जुनको न्यानो आलाप त्यागेर अदृश्य ब्ल्याक होलमा गएर सकिन्छ, अदृश्य ब्ल्याक होलमा गएर सकिन्छ।
हेऱ्यो।
यो चाहिँ हेर्नु त, यो चाहिँ हलहलेको साग हो। यो खाएर हाम्रो उमेश राईको चाहिँ पाइल्स निको भएको है, यस्तो हुन्छ हलहलेको साग चाहिँ।
लिनु, यो लगेर रोप्नु, यहाँनिर जरा छ
हो स्योर हो, यही हो हलहलेको साग।
सिबिआई ल्याएर इन्भेस्टिगेसन गर्नुपर्छ क्या?
हजुर।
चेङ्ला बुढोहरू यसरी जान्छ कि लास्टै सेल्फिस बुढाहरू गयो बाइकमा।
डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस साप चमेली फुल्छ थरी थरी, खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
मेरो प्यारै लाग्छ प्यारो, मेरो देश लाग्छ प्यारो।
Thank you. डाँडा काँडा साँच्चीकै एकदमै रमणीय छ हाम्रो नेपाल। स्वर्ग खोज्नु कहीँ जानु पर्दैन होइन। मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ।
डाँडा पाखा सहरले
ले तिम्रै गीत गाउँछ।
तिम्रै गीत गाउँछ।
हेलो गाइज, अब चाहिँ हामी यो दृश्य सबै अवलोकन गरेर चाहिँ अब हामी घरतिर फर्किँदैछौँ। हामीलाई हेर्दै हुनुहुन्छ। सम्झिनी कस्तो लाग्यो बोल्दै प्लिज हिँड्दै गर्नु होला।
नो वर्ड्स, एकदमै बबाल होइन, शब्दमा व्याख्या गर्न गाह्रो भइरहेको छ। एकदमै म भावुक पनि भएको छु होइन,
गीत पनि फुर्यो होला होइन?
भावुक पनि भएको छ, किनकि हामी एकदम कुनामा बसे जस्तो लाग्छ। काठमाडौँ सहरभित्रै बसेर पनि एकदम मान्छेको भिडभाडमा एकदमै तनाव भएको बेला होइन, त्यस्तो सहरमा व्यस्त सहरमा बस्दाखेरि जुन एउटा ह्याङ हुन्छ नि, त्यो चाहिँ एकदम यो हरियाली पाखा हरियाली पाखा पखेरामा आएर चाहिँ एकदम इन्जोय गर्न पाउँदा साँच्चीकै मनले मात्र होइन पुरा शरीरले आनन्द लिएको छ।
हामी हिँड्दै बोल्दौँ न ल।
Because होइन, अब किनकि शरीरले किन आनन्द नपाओस् त, हामी धुलो धुवासँग कति घुलमिल भइरहेको थियो सहरभित्र। यहाँ त फ्रेस हावा लिन पाएको छौँ, अक्सिजनहरू लिन पाएको छौँ। द्याट्स एकदम एक्सलेन्ट सो होइन। अनि यहाँको हाम्रो आमा बुवा सबै यहाँको स्थानीयवासीहरू पनि एकदम मजा मजाको हुनुहुन्छ, एकदम माया गरिरहनु भएको छ।
एकदमै राम्रो।
हामी रमाइलो गरिरहेको ठाउँमा उहाँले पनि रमाइलो गर्न सहयोग गरिरहनु भएको छ। योभन्दा ठुलो कुरा के नै हुन्छ र, ठाउँ आफैमा ब्युटिफुल छ होइन। त्यही ब्युटिफुल ठाउँमा त्यसैमाथि हामी ब्युटिफुल ब्युटिफुल मान्छे आछौँ। Okay, thank you so much. कुखुरा मर्ला है फेरि 5-6 सय।
एकदम।
अनि फुलेन्देको आमा र काउली बुडी बोलेर सुनाइदिनु न त नि, हामी पनि सुन्नु पर्यो।
हेलो बुढो सुनाइदिनुहोस्।
सानदिदी बोल्दो रे।
म नबोल्ने तपाईँ।
सन्चै दिदी, दोकानमा के छ?
अनि खै त बुढा?
दोकानमा चिकन छ।
यो बुढा नि त्यही, बुढी नि त्यही होइन त, सम्झिने के छ?
भाग्यमानीको त्यस्तै हो, हाम्रो नो बुढा नो बुढी।
ल है दाइ, भाउजू, भाउजू ए दिदी भेना है। ल अब हामी त टु बी कन्टिन्यू आइरहेको इङ्ग्लिस त हल्का हान्नै पर्यो।
अनि यहाँ पछाडि
ल Umesh sir, happy corona, corona safe रहनु होला।
हस् हजुर ए ल ल सर है,
आज यात्रा रमाइलो भयो है। ल ल बहिनी, यात्रा रमाइलो भयो मेरो।
बाई बाई दाइ। दिपेन गुरुङ युट्युब च्यानललाई like, share, subscribe and comment गरिदिनु होला। Thank you, bye bye.
Bye bye.
त्यो एकदमै जस्तो लाग्छ भिडियो चाहिँ राम्रो मानेर हेरिदिनु ल। त्यहाँ हामी चाहिँ थाहा नपाइकन खिचेको कतिपय दृश्यहरू छ, सरी।
ओके, यता चाहिँ हाम्रो बिजय राई खतरा मान्छे। आज मजा आएन भाइ?
एकदम मजा आयो दाइ।
ल ठिक छ, पुरा अहिले मास्क साक्स धुलो सुलोमा छ होइन,
अब धुलो लास्टै धुलो आइरहेछ, अब यस्तै हो के गर्नु।
यही दामी चिज हो।
हजुर एकदम आज खुसी लाग्यो।
ल अनि हामी आजको भ्लगमा रमाइलो गर्न पायौँ, खुसी लाग्यो भाइ।
ल हस् एकदम।
ल एकपल्ट फेरि ल भाइ है उमेश सर है त, पछि चाँडै भेटौँ ल।
ल ओके गुड।
ल भान्सासँग नै अब यहीँबाट छुट्छौँ।
अब के भन्नु,
नमस्ते।
ल
ल एकदमै रमाइलो भयो।
बाई बाई गाइज। ल प्रकाश सर, अब छुट्ने बेला भयो हाम्रो है। रमाइलो भयो होला आज, तपाईँलाई अलिकति लडेर अलिक समस्या भयो है।
ठिकै छ,
ल हस्, ल
जिन्दगी नै दुर्घटनाहरूको श्रेणी हो।
ल ल ल ल ल।